श्रीमन्नारायण। यस श्रावणी स्नान वर्षमा एकपटक श्रवणेन नक्षत्रेण युक्ता पूर्णिमा श्रावणी भन्ने गरिएको छ। श्रवण नाम गरेको नक्षत्रले युक्त भएको पूर्णिमा तिथिलाई श्रावणी भनिन्छ। यसमा समस्त ब्राह्मण वर्गले र अन्य यज्ञोपवीत तागाधारी भनेर भनिन्छ, जसले जनै लगाउनुहुन्छ उहाँहरूले आफ्ना गोत्रका ऋषिहरूलाई तर्पण गर्ने र यदि वर्षमा नजानेर जानी जानी गरिएका पापका लागि त क्षमा छैन नै, नजानेर गरिएका केही त्यस्ता अपराध छन्, पाप छन् भने ती पापहरूलाई पनि मेट्नको लागि यसको लागि प्रायश्चित्त स्नान गरिन्छ पञ्चगव्यले र अपामार्गले अनि दुबोले, कुशले अनि अरू अन्य पदार्थले शरीर शुद्धि गराउनको लागि एउटा स्नानको पाटो भयो। अर्को पाटो हुन्छ यस दिनमा आफ्ना गोत्रका ऋषिहरूलाई तर्पण गरिन्छ, त्यसो हुनाले ऋषि तर्पणी पनि यसलाई भनिन्छ। अझै अर्को जनै मन्त्रिणी, जसमा सात सप्तऋषिहरूलाई अरुन्धतीका सहितमा अहिले यो समयका सप्तऋषिहरू जमदग्नि, वशिष्ठ, अत्रि, भरद्वाज आदि, गौतम आदि गरिएका सप्तऋषिको पनि पूजा भएर त्यस जनैमा तीन तीन शिखा गराएर तीन तीन डोरो बनाएर अनि त्यसमा पनि फेरि शिखा तीन पटक घुमाउँदै यसरी शिखा पार्ने चलन छ, जसमा ब्रह्मा, विष्णु, महेश र अन्य तत्तत सावित्री, गायत्री आदि देवी देवताहरूको ध्यान पूजन गरेर जनै मन्त्रिन्छ। अनि अर्को एउटा पाटो छ रक्षाबन्धनको। रक्षाबन्धन चाहिँ एउटा परम्परामा यमराजले आफ्नी बहिनी यमुनासँग राखी बाँधेको भन्ने पनि छ। नेपालमा चाहिँ राखी अहिले व्यापक रूपमा चल्दै पनि आएको छ दक्षिणतिरबाट, तर यो शास्त्रीय नै विधि हो। तर हाम्रोमा तागो नै बाँध्ने, विशेष गरेर ब्राह्मणबाट आशीर्वाद लिने भनेर रक्षाबन्धन, रक्षा कङ्कण बाँध्ने चलन छ। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षमा चलमा चल। एन बद्धो भन्दा केन बद्धो भन्ने एउटा प्रश्न हुन्छ, त्यसमा सत्येन बद्ध, सत्य वाक्यमा जसरी बलिराजा बाँधिएका थिए त्यस्तै गरेर हामी पनि सत्यले बाँधिनुपर्छ, सत्य बोल्नुपर्छ भनेर यो रक्षाबन्धन बाँध्ने चलन छ। एवं प्रकारले अर्को एउटा विशेष यसै दिनमा हामी नेपालमा रहेका शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिनीय वाजसनेय शाखाध्यायीहरू, जसको दक्षिण शिखा छ र अनि पारस्कर गृहसूत्र छ, हामीहरूको इष्टदेवता हयग्रीव भगवानको पनि आज जयन्ती हो। अनि यसै दिनमा वेद वाजसनेय शाखा अथवा अरू कुनै पनि शाखाको अधिकार प्राप्तिको लागि गुरुबाट वेद ग्रहण गर्ने पनि यसै क्रममा छ। र यस रामानुज वेद विद्याश्रममा हामीले यो वेद अध्ययन अध्यापन गराउँदै जाँदा यही पर्वको अवसरमा सबैलाई आग्रह गर्दछु, हजुरहरूको घरमा वेदको परम्परा टुटेको छ भने पनि आफ्ना नानी बाबुहरूलाई समय मिलाएर ल्याएर केही मन्त्रहरूको उपदेश गराउन सक्नुहुन्छ। र यो जनै पूर्णिमाले धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थमा यहाँहरूको पनि शुभ प्रवृत्ति रहोस् भन्ने शुभकामना व्यक्त पनि गर्न चाहन्छु। नमस्कार।
स्वामीजी, जस्तो आज 1 बजे पश्चात मात्र गर्ने भन्ने एउटा दुविधा छ नि,
यसमा चाहिँ भद्राले गर्दाखेरि रोकियो भन्ने पञ्चाङ्ग निर्णायक समितिले सूचना निकाल्नु भएको छ। त्यसमा पनि फेरि नृपतिलाई मात्रै, राजालाई मात्रै हानि गर्ने हुनाले अरूले केही हुँदैन भन्ने पनि कुरो आएको छ। अर्को एउटा कुरो के भने यो जो भद्रा छ यो पातालमा छ, पातालमा हुँदाखेरि धनागम हुन्छ भन्ने पनि ज्योतिषीय प्रमाण र धर्मशास्त्रका प्रमाण पाइन्छन्। त्यसो हुनाले बिहान नै केही अन्न र जल केही मुखमा नजाँदा नै स्नान गरेर सूर्य उदाउँदा सूर्यलाई नै अर्घ दियो, जो हामीले बिहान स्नान गरिसकियो। र अबका कार्यमा गर्दै र यही क्रमले आजको दिन पुरै गर्नलाई खासै रोकिनुपर्ने अवस्था छैन। अब त्यो दुविधा भनेको ठुल्ठुला यजमानहरूको लागि, त्यस्तोमा राजाहरूलाई चाहिँ समय हेरिने हो। हाम्रो लागि ब्राह्मणले गर्ने कर्महरू गर्न सकिन्छ र अरूले पनि त्यसअनुसार पूजा पाठ गर्न सक्नुहुनेछ।